जेठ 14 गतेसम्म तपाईहरुलाई दिएको वचन पूरा गर्यौं। त्यस पछाडि हाम्रा साथीहरूले फेरि पनि संसदमा प्रतिनिधित्व गर्नुभयो। त्यति बेला अन्तिमसम्म पनि उहाँहरूले देश र जनताको निम्ति काम गर्नुभयो। यही हो इमान्दारिता, यही हो अनुशासित पार्टीको एउटा प्रमाण। त्यसैले त्यही प्रमाण लिएर आज तपाईहरुको बीचमा हामी आइरहेका छौँ। नेपाल मजदुर किसान पार्टीले यो चुनावलाई पनि समाजवादी गणतन्त्र प्रचार अभियानकै रूपमा लिइरहेको छ। आज हामीले देखिरहेका छौँ, हामी यो देशलाई समृद्ध बनाउँछौँ, विकास गर्छौँ। तपाईहरुले याद गर्नुहोस्, 48 सालदेखि अहिलेसम्म सरकारमा बसेका दलहरूले देशको निम्ति एउटा मल कारखाना खोल्न सकेन, के को देश विकास गर्छ? एउटा सानो उदाहरण मात्रै हो। देशलाई कृषि प्रधान देश भनेर भाषण गर्नेहरू किसानहरूको निम्ति एउटा मल कारखाना दिन सकेन, जबकि नेपाल मजदुर किसान पार्टीले निरन्तर त्यो आवाज उठाइरहेको छ। आज वर्षको अर्बौं रुपैयाँको मल विदेशबाट झिकाउनु पर्छ, कमिसनको निम्ति ती दलहरू कारखाना खोल्न चाहँदैनन्। त्यति मात्र होइन, नेपाली जनताको बीचमा आज हामीले यतिवटा एनजिओहरू भित्र्यायौँ, आइएनजिओहरू ल्यायौँ भन्दै विभिन्न रूपमा आज जनताको मानसिकता बिगार्दैछन् शासक दलहरूले। एउटा स्कुल बनाउनु पर्यो, कलेज बनाउनु पर्यो, विश्वविद्यालयको कुनै काम गर्नु पर्यो भने आइएनजिओको पैसा बिना चल्दैन। अनि देशलाई विकास गर्छौँ भनेर हावादारी सपना बाँधिरहेका छन्। कतिपय राजनैतिक दलहरू भन्छन् हामी पानी जहाज चलाउँछौँ, हामी रेल ल्याउँछौँ। जनताले दुःख पाइरहेका छन्। यस्ता खालका असम्भव कुराहरू आज ती दलहरूले भनिरहेका छन्। नेपाल मजदुर किसान पार्टीले असम्भव कुरा गर्दैन, जे बोल्छ त्यो कुरा गर्छ, गर्दै आएको छ। तपाईलाई याद छ, भारतीय विस्तारवादको निर्देशनमा एक मधेस एक प्रदेशको सम्झौता भयो 2064 साल फागुन 16 गते। त्यतिखेर नेपाल मजदुर किसान पार्टीले क्षेत्रीयताको नारा दिएर, जातीयताको नारा दिएर कोही आउँछ भने देशमा राम्रो हुने छैन, विभिन्न जातीय युद्धहरू भत्किनेछन्, देशको विकास पछि पर्नेछ, त्यसकारण यो गलत छ भनेर त्यसको तत्कालै भोलिपल्ट सिंहदरबारको खोला चौरमा पत्रकार सम्मेलन गरेर विरोध गर्यो। तर नेपाली काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले मधेसीको सामु झुकेर, मधेसी दलहरूको सामु झुकेर हस्ताक्षर गरे। त्यसमा हिन्दुस्तानको स्पष्ट स्वार्थ थियो। त्यसकारण आज 2 नम्बर प्रदेश भनेर हामी चिन्छौँ, जसलाई एक मधेस एक प्रदेशको एउटा टुक्राको रूपमा उनीहरूले साबित गर्न खोज्यो। वास्तवमा त्यतिखेर हामीले भनेका थियौँ, यदि यसरी मधेस, पहाड र तराईको हिसाबले राज्यलाई विभाजन गर्यो भने देशको सन्तुलित विकास हुने छैन। पैसा लगानी गर्ने, त्यसको सामा ब्याज असुल गर्ने, आज 1 करोड खर्च गर्नेले 5 वर्षमा कति कमाउँछ? त्यो कहाँबाट कमाउँछ? 4 इन्च पिच गर्नुपर्ने ठाउँमा 2 इन्च पिच गरेर त्यसरी जनताको पैसा खल्तीमा राखेर कमाउँछन्। त्यसकारण राजनीतिलाई व्यापारीकरण गर्न खोज्नेहरूलाई निर्वाचनमा हराउनु पर्छ। अपराधीहरू अहिले राजनीतिमा प्रवेश गर्दैछन्। देशको नामुद गुण्डाहरू अहिले विभिन्न नाउँहरूमा, कसैको समानुपातिकमा नाम छ, कसैको प्रत्यक्षमा नाम छ। तपाईहरूले लिस्ट देख्नुभएको होला, कति मान्छे मारेका मान्छेहरू, गोली हानेर जेलमा बसेका मान्छेहरू ठुलो पार्टीबाट प्रतिनिधि सभामा उम्मेदवार भएका छन्, प्रदेश सभामा उम्मेदवार भएका छन्। अझ देशकै ठुल्ठुला पुँजीपतिहरू कोही मधेसीको नाउँबाट आएका छन्, कोही जनजातिको नाउँबाट आएका छन्। समानुपातिकको 1 नम्बरमा एकचोटि तपाईँहरूले हेर्नुहोला, हाम्रो देश कसको हातमा जाँदैछ? गुण्डाहरूको हातमा जाँदैछ, तस्करहरूको हातमा जाँदैछन्, भ्रष्टाचारीहरूको हातमा जाँदैछन्। त्यसकारण त्यसलाई रोक्नको निम्ति नेपाल मजदुर किसान पार्टीको आवश्यकता हो। त्यसकारणले हामीले नेपाल मजदुर किसान पार्टी इतिहास यहाँहरूलाई थाहा छ।
भ्रष्टाचार विरोधी आन्दोलन गर्दै आएको नेपाल मजदुर किसान पार्टी हो। त्यसैले नेपाल मजदुर किसान पार्टीलाई जिताउनु अपराधीहरूलाई दण्ड दिनु हो, भ्रष्टाचारीहरूलाई दण्ड दिनु हो, तस्करहरूलाई दण्ड दिनु हो। तपाईँको मत त्यसैको निम्ति हामीले मागिरहेका।